महिला दिदीबहिनीहरूको महिनावारी जुन इरेगुलर हुने, रेगुलर नहुने, सधैँ नहुने प्रब्लम धेरै महिला दिदीबहिनीहरूको भइरहेको हुन्छ। धेरैलाई अहिले यस्तो खालका समस्याहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि आज मैले यो महिनावारी जुन नियमित नहुने जुन कारण छ त्यसको होम रेमेडिजहरू हामी के गर्न सक्छौँ, के खान सक्छौँ, के गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्छु। म सञ्जय देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यदि महिनावारी भएको छैन भने सर्वप्रथम हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि हजुरहरू रिलेसनमा हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने त्यस्ता महिला दिदीबहिनीहरू जसको सेक्सुअल हिस्ट्री छ भने त्यस्ता महिला दिदीबहिनीहरूले यदि 7 दिन कटेको छ, महिनावारी हुने जुन पिरियड छ त्यो 7 दिन कटेको छ भने उहाँहरूले सुरुमा सर्वप्रथम पिसाब जाँच गर्नुपर्छ। एउटा किट ल्याएर हजुरहरूले पिसाब चाहिँ जाँच्नुहोस्। पिसाब जाँच्दाखेरि यदि हजुरहरूको नेगेटिभ आयो, यदि हजुरहरूको त्यसमा बच्चा देखिएको छैन भने हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि विभिन्न खालका टेस्टहरू पनि गरिरहनुपर्छ। किन भन्दा यो प्रत्येक अब 7 दिन मात्रै भएको छ, एक महिना मात्रै रोकिएछ भने ठिक छ, तर 7 दिन मात्रै होइन, लामो समयदेखि महिनौ दिनदेखि रोकिरहेको छ र यो हजुरको लङ लाइफ यो चलिरहेछ। किन भन्दा 4-5 महिनामा एकचोटि मिन्स हुन्छ, 4-5 महिनामा एकचोटि मिन्स हुन्छ, त्यसपछि मिन्स हुन्न भने पहिला सुरु हजुरहरूले केही टेस्टहरू गर्नुपर्छ। एउटा हजुरहरूले भिडियो एक्सरे चाहिँ गर्नुपर्छ, कतै हजुरको पाठेघरमा केही समस्याहरू छ कि, ट्युमरहरू छ कि, त्यस्तै गरिकन हर्मोनल टेस्टहरू विभिन्न खालका हजुरहरूले प्रोजेस्टेरोन, इस्ट्रोजन हर्मोनहरूको चेक गर्नुपर्छ, थाइरोइड फङ्सन टेस्टहरू गर्नुपर्छ, हजुरहरूलाई पिसिओडी छ कि भनेर त्यतातिर पनि हजुरहरूले रुल आउट गर्नुपर्छ। यदि त्यस्ता खालका समस्याहरू छन् अथवा हजुर प्रेग्नेन्ट हुनुहुन्छ भने त्यही अनुसारको हजुर गर्नु पर्यो। किन भन्दा प्रेग्नेन्ट भइसकेपछि अरू औषधि उपचारहरू गर्न मिलेन। तर हजुरहरू प्रेग्नेन्ट हुनुहुन्न र हजुरहरूलाई अरू कुनै पनि समस्याहरू छैन अथवा प्रेग्नेन्ट हुनुहुन्न, अलिअलि हर्मोनल डिसब्यालेन्स छ, त्यसको उपचार गरिरहनु भएको छ, तर होम रेमेडिज घरमा हामीले के कस्ता तरिकाहरू अपनाउन सकिन्छ त नि भन्ने हजुरहरूलाई धेरै जिज्ञासा छ भने हजुरहरूले यो विधिहरू हजुरहरूले अपनाउन सक्नुहुन्छ। विशेष गरेर हाम्रो किचनमा पाइने जुन खानेकुराहरू छ, कुराहरू मरिच, सोप, जिरा, अदुवा, त्यस्तै गरिकन बेसार, यसको हजुरहरूले रस बनाएर खान सक्नुहुन्छ। यो अब सीमित मात्रामा, जस्तो कि अब अदुवा लिनुहुन्छ भने थोरै, भनौँ न अब यो औँलाको थोरै टुक्रा हजुरहरूले लिन सक्नुहुन्छ। त्यस्तै गरी आधा चम्चा जिरा, आधा चम्चा सोप हजुरहरूले एउटा यसलाई चाहिँ पानीमा उमाल्न सक्नुहुन्छ। लगभग एक गिलासको क्वान्टिटीमा हजुरहरूले यसलाई उमाल्न सक्नुहुन्छ। मजाले उमालिसकेपछि त्यसपछि यो अलिकति उमालेर हजुरहरूले निकालिसकेपछि यसमा थोरै मरिचको धुलो र थोरै बेसार हजुरहरूले मिलाउन सक्नुहुन्छ। यो मरिचको धुलो र बेसार हजुरहरूले त्यसलाई मिलाइसकेपछि यदि महिनावारीको पालो कटेको छ भने, यदि बच्चा छैन भने त्यसपछि हजुरहरूले गर्मी महिना छ भने दिनको एक गिलास 3-4 दिनसम्म अथवा 5 दिनसम्म रेगुलर खान सक्नुहुन्छ। यदि जाडो महिना छ भने दिनको 2 गिलास बिहान बेलुकी खान सक्नुहुन्छ। अब यसमा चाहिँ यो खाँदाखेरि कतिपय व्यक्तिहरूले के ध्यान दिनुपर्छ भन्दा यदि हजुरहरूलाई पाइल्स छ भने यो मरिचहरू र यो अदुवाहरू हजुरहरूले खाँदाखेरि पाइल्स बढ्न जान सक्छ, पाइल्सहरू दुख्न जान सक्छ। र एकदम गर्मी शरीर भएका महिला दिदीबहिनीहरू जसको गर्मी शरीर छ उहाँहरूलाई अलिकति बढी हिट हुनसक्छ, बढी गर्मी हुनसक्छ। त्यसबाट बच्नको लागि हजुरहरूले अलिक बढी पानी इन्टेक हजुरहरूले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो 5-7 दिनसम्म ट्राई गर्नुभयो भने यसले के गर्छ भन्दाखेरि पाठेघरको स्टिमुलेसन, पाठेघरको जुन झिल्ली फाट्नुपर्ने हो नि त्यो झिल्ली फाट्नको लागि जुन पाठेघरको चाल जुन नभएर जुन झिल्ली फाट्दैन महिनावारीको बेलामा त्यो चाललाई बढाउने गर्छ। त्यो चाललाई बढायो भने हजुरहरूको महिनावारी हुने गर्छ। सिम्पल छ, 5वटा हजुरहरूले इन्ग्रिडियन्ट युज गर्न सक्नुहुन्छ। जिरा, सोप र अदुवा पहिला उमाल्न सक्नुहुन्छ, पछि मरिचको धुलो र बेसार थोरै थोरै 2-3 चिम्टी 2-3 चिम्टी मिसाएर खान सक्नुहुन्छ। एकदम सस्तो रेमेडी छ, यो हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। अब फलफुलमा के खान सकिन्छ भनेर जान्नु पर्दाखेरि फलफुलमा हजुरले मेवा खान सक्नुहुन्छ। अलिकति काँचो काँचो राम्रोसँग नपाएको, गिलित्त नभएको काँचो खालको मेवा र काँचो खालको पाइनएप्पल भुइँकटहर जुन छ यो दुईटा प्रोडक्ट हजुरहरूले सँगसँगै खान सक्नुहुन्छ। दिनको भनौँ न 2-3 चाना 2-3 जना दुइटै मिलाएर 4-5 दिनसम्म रेगुलर खान सक्नुहुन्छ। यसमा पाइपिन भन्ने तत्त्व हुने गर्छ जुन इन्जाइमले हाम्रो पाठेघरको स्टिमुलेसनलाई बढाउने गर्छ। ती पाठेघरका स्टिमुलेसनलाई बढाउने खालका औषधिहरू यसमा हुने भएको कारणले यो एज ए फलफुल हजुरहरूले घरमा युज गर्न सक्नुहुन्छ महिनावारी यदि रेगुलर भएको छैन भने। तेस्रो रहेको छ एक्सर्साइज। अब यो एक्सर्साइजलाई नि होम रेमेडीमै किन राखियो भन्दाखेरि यसको पनि धेरै लागत पर्ने भएन। हजुरहरूले के हुन्छ भन्दाखेरि महिला दिदीबहिनीहरू अचेल एकदमै धेरै अफिसियल भएर जानुभयो। कतिपय पहिला पहिला महिला दिदीबहिनीहरू खेतबारीमा काम गर्ने, धेरै फिजिकल काम गर्नुहुन्थ्यो भने अहिले महिला दिदीबहिनीहरूले नि अफिसियल काम गर्ने अथवा विभिन्न कारणले गर्दाखेरि अहिले मान्छेको फिजिकल एक्सर्साइज कम भयो। फिजिकल एक्सर्साइज कम भएको कारणले गर्दाखेरि ओबिसिटी लगायतका चाहिँ पिसिओडी रोगहरू मान्छेहरूलाई धेरै, महिला दिदीबहिनीहरूलाई धेरै लाग्ने समस्या भयो। त्यसले गर्दाखेरि जुन पाठेघरको एक्सर्साइज हुनुपर्ने हो, स्टिमुलेसन हुनुपर्ने हो, त्यो खालको स्टिमुलेसनको कमी हुनुभयो। त्यसले गर्दाखेरि हजुरहरूले जति पनि एक्सर्साइज गर्नुहुन्छ, जो पाठेघर अथवा पेटसँग रिलेटेड एक्सर्साइजहरू जुन हठ योगहरू भन्न सकिन्छ, हठ योगहरू गर्न सकिन्छ अथवा अरू पनि कुनै पनि फिजिकल गर्न सकिन्छ, जसले गर्दाखेरि पेटलाई स्टिमुलेट गरोस्, पेटमा अलिकति तनाव होस्, जुन पाठेघर एरिया छ त्यो पाठेघर एरियातिर अलिकति तनाव बढोस्, जसले गर्दा त्यहाँ स्टिमुलेसन भएर त्यहाँ जति पनि रोकिएका जुन एक्टिभिटिजहरू छन् ती एक्टिभिटिजहरू सञ्चालित होस् र हजुरहरूको महिनावारी हुन जाओस्। यसलाई चाहिँ हामीले रेगुलर गर्न सकिन्छ। र अब चौथो रहेको छ खानपिन। महिनावारी नभन्ने, महिनावारी रेगुलर नहुने महिला दिदीबहिनीहरूले विभिन्न खालका खानेकुराहरू बार्ने पनि गर्नुपर्छ। जस्तो हजुरहरूले बाहिरका खानेकुराहरू जति पनि जङ्क फुड, अब बाहिर पाइने जुन प्याकिङ फुडहरू छ त्यसलाई नखाएर जुन नेचुरल फुडहरू छ, नेचुरल फुडमा हजुरहरूले आफ्नो कन्सन्ट्रेसन बढाउनु भएर घरमा पाइने जति पनि नेचुरल फुडहरू छ अथवा प्राकृतिक फुडहरू छ, अब जस्तो रगतहरू कमीले नि महिला दिदीबहिनीहरूको मिन्सहरू नभएको हुनसक्छ। त्यो यदि रगत कमीले गर्दाखेरि रगतको एचबी जुन हेमोग्लोबिन छ त्यो 12 भन्दा कम भएका महिला दिदीबहिनीहरूलाई पनि मिन्स नभएको हुनसक्छ। त्यस्ता महिला दिदीबहिनीहरूको लागि चुकन्दर र अनार, यो चुकन्दर र यो अनार भन्ने दुईटा तत्त्वलाई पनि तीन चिजको जुन झोल उमालेर जुन खाना भने जुन यो झोल र हजुरहरूले मेवा खान सक्नुहुन्छ, पाइनएप्पल खान सक्नुहुन्छ। त्यसैमा अब रगत कम भएको जति यदि एचबी गर्नुभएको छ र रगत कम भएका महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले एक दिन चुकन्दर एक दिन अनारको जुस पनि हजुरहरूले बनाएर खान सक्नुहुन्छ। र यसलाई चाहिँ जुन यो मैले अघि नै भने यो झोलको विधि जुन छ त्यो झोलको विधि 4-5 दिन मात्रै युज गर्न सक्नुहुन्छ। यदि ब्लड कम भएका महिला दिदीबहिनीहरूले रगत ब्लड कम भएर मिन्स नभएका महिला दिदीबहिनीहरूले चुकन्दर र अनारलाई चाहिँ लङ टर्मसम्म युज गर्न सक्नुहुन्छ। र यसरी यी कामहरू गर्नुभयो, एक्सर्साइज, खानेकुराहरू मिलाउनु भयो, बाहिर कुराहरू एभोइड गर्नुभयो, नेचुरल खानेकुराहरूमा ध्यान दिनुभयो भने हजुरको महिनावारी रेगुलर हुन्छ। यो यति लेखेर राख्नुलाई यो एकदम 100% रेगुलर हुन्छ। अब यति गर्दा गर्दै पनि अरू कारणहरू छ, अन्डरलाइन हर्मोनलहरू डिसब्यालेन्सहरू भएको छ र अरू केही पाठेघर सम्बन्धी रिलेटेड अरू खालका प्रब्लमहरू छ, जस्तो कि हजुरहरूले अब कहिलेकाहीँ सङ्गिनी सुईहरू लगाइरहनु भएको छ, सङ्गिनी सुईहरू लगाएको कारणले नि महिनावारी नहुन सक्छ। अब त्यो सङ्गिनी सुई लगाएर हजुरहरूको महिनावारी नभएको हो भने आफ्नो एउटा डक्टरलाई भेटेर उहाँहरू दिनुहुन्छ र उहाँले त्यसको असर मेटाउने औषधिहरू दिनुहुन्छ र आस्ते आस्ते महिनावारी हुन्छ। त्यसले गर्दाखेरि हजुरहरू आफूलाई सुधार्नुहोस्, एकदम सम्पूर्ण औषधिकै भरले महिनावारी गराउनुपर्छ भन्ने छैन। हजुरहरूले आफ्नो एपेटाइटलाई चेन्ज गरेर, आफ्नो बानी व्यवहारलाई चेन्ज गरेर, एक्सर्साइजलाई बढाएर घरमा भएका यस्ता होम रेमेडिजहरू पनि युज गर्न सक्नुहुन्छ। र अब रेगुमिन सिरपको बारेमा मैले भिडियो बनाएको छु, आई बटनमा दिइरहेको छु। हजुरहरूले यो रेगुमिन सिरप हजुरहरूले युज गर्न सक्नुहुन्छ। रेगुमिन सिरप हजुरहरूले घरमा लगेर खान सक्नुहुन्छ। 15 ml बिहान, 15 ml बेलुकी, एक डेढ महिना रेगुमिन सिरप खानुभयो भने मिन्स रेगुलर हुन्छ। यो मिन्स इरेगुलर भएका महिला दिदीबहिनीहरूको लागि रेगुलर गराउने होम रेमेडिजको बारेमा हल्का मैले हजुरहरूलाई जानकारी दिएँ। इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै अर्को भिडियोमा भेटौँला। बाई।